आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज हजुरहरूलाई म ऋषि पञ्चमीमा कसरी चाहिँ नि सेनोजित र उनकी स्वास्नी धर्मपत्नीको गोरु र कुकुरनी भएर जन्मनु पर्यो भन्ने कुरा हजुरलाई म बताउँछु। एक समयको कुरा हो, एउटा ब्राह्मण सेनोजित भन्ने थिए र तिनकी स्वास्नी पनि अत्यन्त धर्मात्मा थिइन् र तिनले पूजापाठ, धर्म कर्म, व्रत उपासना र ईश्वरप्रति भक्ति भाव श्राद्ध जति मनुष्यले गर्नुपर्ने हो गृहस्थीले, ती कुरा सबै गर्थे। एक दिन खेतमा पानी आएको बेलामा खेत जोत्ने र त्यो दिन रोप्ने कामदारहरूलाई सहित खोजेर रोप्न गए र उनका लोग्ने पनि खन्ने काममा ती लेबरहरूसँग अथवा हेरविचार गर्ने ठाउँमा गए भने ती के अरे काम गर्ने कामदारको लागि खाना बनाउन को लागि उनकी धर्मपत्नी, उनकी स्वास्नी घरमा रहिन् र उनले खाना बनाइन्। खाना बनाइसकेपछि, पुरा खाना भइसकेपछि, तयार भइसकेपछि उनकी स्वास्नी परसरिन्। परसरिसकेपछि अनि तिनले सोचिन्, के गरौँ कसो गरौँ भन्ने मनमा लाग्यो। हा, केही होइन, जिन्दगीमा मैले धर्मकर्म गरेकै हो, राम्रै गरेकी हुँ। अब आज खाना बनेको खाना के अरे नदिँदा त के अरे खाना बनाउन सकिँदैन, टाइम पनि लाग्छ। त्यसो भए हुनाले यतिको खाना पनि बिग्रन्छ र भोकाएर आउलान्, लोग्ने पनि रिसाउने होलान्। त्यसो भए हुनाले केही छैन, आज एक दिनको लागि पापै भयो भने कति पाप होला र, धर्मै गरेको त हो मैले सधैँ भनेर मनमा सम्झिन् र ती खेतमा काम गर्ने कामदारलाई र आफ्नो लोग्नेलाई पनि त्यो बेला परसरेको बेला छुएको खाना खुवाइन्। खाना खुवाइसकेपछि आफ्नो कर्म उनले गर्थे, उनले गरे, राम्रोसँग भए। तर उनको छोरा थियो, छोरा धर्मात्मा पनि थियो, बुवा जस्तै थियो, विद्या कलाको ज्ञानी थियो र जसले परसरेको बेला खाना खुवाइन् तिनका लोग्ने पनि महाविद्वान थिए। यजमानको घरमा गएर शिक्षा दीक्षा दिने, राम्रा कुरा सिकाउने, पूजापाठ धर्म कर्म गर्नतिर लगाउँथे, त्यस्ता विद्वान थिए र स्वास्नी पनि त्यस्तै थियो। तर त्यो दिनमा त्यस्ता पूजा गर्ने पण्डित आफ्ना लोग्नेलाई पनि खुवाइन् भने कामदारलाई पनि तिनले खुवाइन्। खुवाइसकेपछि मृत्यु भयो। केही वर्षपछि मृत्यु भइसकेपछि उनको छोराले बुवाको क्रियाकर्म काजक्रिया गरे, छोरा बुहारीले। र अब श्राद्ध जसरी बुवाले वार्षिक श्राद्ध गर्थे, महालयको श्राद्ध, वार्षिक श्राद्ध, श्राद्ध गर्दै गए। श्राद्ध गर्दा गर्दा एक वर्षमा श्राद्ध गर्न लागेका बेला अथवा श्राद्ध गर्ने भनेर तयारी भयो। तयारी भइसकेपछि पूजामा चाहिने सामानहरू सबै तयार भए र घरमा हुने कुरा पनि खानपिन सबै तयार भयो। अनि के अरे तयारीको अवस्था भइसकेपछि ब्राह्मणलाई सोधेर यो दिनमा आउनु होला है, यो तिथि छ भनेर निश्चित गरियो। निश्चित गरिसकेपछि श्राद्धको दिन आयो, ब्राह्मण आए र श्राद्ध उता चाहिँ भोजन पकाउँदै थिए, उता चाहिँ श्राद्ध हुँदै थियो, छोराले श्राद्ध गर्दै थिए, स्वास्नीले खाना पकाउँदै थिए, मिठो मिठो खाना, जो कि दुधमा खिर बनाएका थिए र त्यही खिरमा खाना बनाउँदै धेरै काम भएको हुनाले बुहारीलाई अथवा तिनलाई बाहिर पनि जानु पर्यो, गाई भैँसी गाईलाई चाहिँ नि पराल घाँस पनि दिनु पर्यो, बाख्रालाई पनि पर्यो, पानी पनि दिनु पर्यो र सागसब्जी पनि करेसाबारीमा खोजौँ भनेर करेसाबारीमा गए। गइसकेपछि यता जुन पहिले छोएर खाना खुवाएकी थिइन् उनकी सासू, त्यो घरमा त्यो उसमा बसेकी थिइन्, खाना बनाउने देख्ने गरेर खाना जहाँ जहाँ पकाइरहेको छ त्यो ठाउँ देख्ने गरेर बसेकी थिइन्। बस्दा अकस्मात एउटा ठुलो विषालु सर्प आयो र त्यो सर्पले पानी हो खान्छु भनेर गएको त्यो ताउलीमा त्यहाँ त चाहिँ आगो बलेको हुनाले त्यहीँ गएर सर्पको मृत्यु भयो। मृत्यु भइसकेपछि ती कुकुरले सोचिन्, हे भगवान, अब आज मेरो छोराको घरमा कस्तो अप्ठ्यारो भयो, धर्म सङ्कटमा परेँ म। अब बुहारीले थाहा पाइन् र उता ब्राह्मण चाहिँ इष्टमित्र ज्वाइँ भान्जा सबैलाई बोलाएका छन्, तिनलाई खाना खुवाउनुपर्छ। दुःख दुःख गरेर दुधहरू खोजेर ल्याएर पकाएको खिर आपत त भयो। अब तर आपत भए भने यो खाना खायो भने त मर्छन्, झन् पछिलाई दुःख हुन्छ, लाज हुन्छ, ब्राह्मण घरमा मर्छन्, ब्रह्म हत्या लाग्छ। त्यसो भए हुनाले अब न मेरो बोली बुझ्न सक्छ त्यसले, आयो सर्प मर्यो भन्न त मैले सक्दैन, मैले भनेको त बुझ्न सक्दिनँ। त्यसो भए हुनाले ल म त अब बुहारीले देख्ने गरेर त्यो खानामा छोइदिनुपर्छ भनेर, मुख लगाइदिनुपर्छ भनेर सम्झिन् र बुहारी आउने बेला नदेख्ने र मुख चाहिँ खानामा जुठो लगाएको मात्र देख्न सक्ने अवस्थाले कुकुर्नी लुक्यो। लुकिसकेपछि बाहिरको काम गरेर काम धन्दा सकेर बुहारी अब खिर पनि उम्लन लाग्यो होला, त्यसो भए हुनाले त्यसलाई चलाउनु पर्छ भनेर खाना बनाएको ठाउँमा आयो। आइसकेपछि अनि कुकुर्नीले त्यो जुठो, त्यो खिरमा जुठो हालिदिन्, जुठो लगाइदिन् बुहारीले देख्ने गरी। भइसकेपछि बुहारीलाई त असाध्यै रिस उठ्यो, कुकुरलाई कहिले पिटेकी थिइन् तिनले, मिठो खाना दिन्थिन्, कहिले पिटेकी थिएन त्यसले, नराम्रो बोलीले पनि बोलेकी थिइन् त्यो कुकुरनीलाई। तर आज साह्रै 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 रिस उठ्यो, यतिको दुःख गरेर ल्याएको दुध ब्राह्मणलाई ज्वाइँ भान्जालाई खुवाउन भनेर ल्याएको आज यस्तो गरिदियो कुकुरले, कहिले पनि जीवनमा त्यस्तो गर्दैन, आज यस्तो गर्यो भनेर मनले सम्झेर रिसलाई थाम्नै नसकेर कुकुर्नीलाई बेसरी पिटिन्, मर्नसम्म गर्ने गरी पिटिसकेपछि सास मात्र रहेको अवस्थामा कुकुर्नीलाई छोडिदिन् र आफ्ना लोग्नेलाई वृत्तान्त बताइदिन्, यो यस्तो यस्तो भयो, के गरौँ भनेर भनिसकेपछि श्राद्ध सिद्धिन्छ। सिद्धिसकेपछि म गाउँघरबाट दुध खोजेर ल्याउँछु र खाना बनाएर जय भान्जा इष्टमित्र र ब्राह्मणलाई पठाउँछु भनेर श्राद्ध गरे। अनि दुध खोजेर खिर बनाएर ब्राह्मणलाई खुवाएर सबैलाई घरमा पठाइए सिद्धार्थ। अनि दिनभरिको काम, दुई दुईचोटि खाना बनाउनु पर्ने, खोजेर दुःख गरेर ल्याएको, साह्रै धेरै धेरै थकाइ लागेको थियो। त्यो थकाइको दुःख साह्रै नै भएको थियो र उनको परिवार बाहिर केही कामले बाहिर गएकी थिइन्। लोग्ने त्यो कुकुर्नीको माथि सिधो माथिल्लो कोठामा माथिल्लो तलामा थकाइ मारो भनेर सिरानी तकिया लगाएर सिरानी लगाएर यसो पल्टेका थिए। त्यो दिनमा त्यसले गोरुलाई जोत्न, आफ्नो घरको गोरु अर्कोलाई अर्काको खेतमा जोत्न दिएका थिए र त्यो जोत्ने हली यति मूर्ख थियो, यति मूर्ख थियो, त्यो दिनको मुखमा मास्क लगाएर भनौँ के अरे मान्द्रो मानु भन्छन् त्यो हो, त्यो लगाएर दिनभरि कुटे, बिहानदेखि बेलुकासम्म जोते, खाना दिएनन्, पानी सहित नदिई जोतेर लास्टमा रात साँझ पर्न लागिसकेपछि त्यो गोरुलाई लिएर ती हलीले तिनै घरमा पुर्याइदिए। पुर्याइदिइसकेपछि कुकुर्नी पनि गोठको एउटा कुनामा बसेकी थिए र गोरु पनि आयो। गोरु आइसकेपछि कुकुर्नीले भनिन्, आज त मलाई त यस्तो यस्तो भयो स्वामी भनिसकेपछि आज मलाई जुठोसम्म पनि दिएन त्यसले, त्यति दिन्थे खानालाई र यति यति पिटी मलाई भनेर कुकुर्नीले भनिसकेपछि गोरुले भने, हेर तिमीले तिम्रै कारणले गर्दा मैले गोरु भएर जन्मनु पर्यो र तिमीले चाहिँ कुकुर्नी भएर जन्मनु पर्यो। त्यसले श्राद्ध गरेको धिक्कार हो, तर तिम्रो पापले गर्दा भयो। आज मलाई यस्तो जीवनमा कहिल्यै हली फेला परेको थिएन, यति मूर्ख हली, मुखमा मान्द्रो लगाएर बाँधेर दिनभरि पानी घाँस पराल पनि खान नदिएर, त्यो पनि यति कुटाई यति कुटाई, त्यो कुटाईको चाहिँ वर्णनै गर्न गाह्रो छ, त्यसरी पिट्यो मलाई। ऐया उठ्न नसक्ने बस्न नसक्ने अवस्था पारिदिएको छ मलाई। तर के गरौँ, छोरा बिचराले थाहा पाएन, आज जोत्न नदिनुपर्ने हो त्यो कुरा पनि थाहा पाएन। हाम्रै लागि श्राद्ध गर्यो, हामीलाई दुःख गर्यो भनेर गोरुले कुकुर्नीलाई भने, कुकुर्नीले भने अरे भगवान के गरौँ अब भनिसकेपछि, तर जे भयो भने ठिक छ, तिमीले घरको इज्जत त बचायौ बुहारीको, आज छोराको, यति भए पनि त्यो धैर्य, त्यो जति पिटे पनि जे भए पनि हामीले सान्त्वना लिनुपर्छ भनेर मनमा दुइटैले एक आपसमा भने र सोचे। त्यही सर्प मरेको र त्यो सर्प मरेको खिर खान नदिने अवस्था पारिदिएको हुनाले खुसी हुँदै थिए। र त्यो माथि सुतेको लोग्ने अथवा छोरो हो, छोरो भनौँ, त्यो कुकुर र कुकुर्नीको छोरो हो, अरे कुकुर र कुकुर्नी र गोरुको छोरो माथि पल्टेको थियो। त्यसले भाषा, सबै भाषा, काग भाषा, कुकुर भाषा, गोरु भाषा, सबै भाषा सिकेको थियो। र सिकेको हुनाले उसले यो कुरा आफ्नो स्वास्नीलाई भन्यो। भनिसकेपछि यी त हाम्रा बुवा आमा रहेछन्, अहिले नै मिठो खाना बनाएर यिनलाई देऊ, यिनलाई कुनै पनि दुःख नदेऊ। एउटा बुहारी भइसकेपछि, छोरो भइसकेपछि हामीले गर्ने कर्म गर्नुपर्छ। म भरे यहाँ बस्दैन, अब यिनको उद्धार कसरी हुन्छ, म जङ्गलमा ऋषिमुनिहरूलाई भेटेर आउँछु भनेर जङ्गलमा जानु। जङ्गलमा गइसकेपछि ऋषिमुनिलाई भेटे। धेरै ऋषिमुनिहरूको समूह बैठकमा बसेको ऋषिहरूलाई भेटे। उनीहरूले भने, भन बाबु तिम्रो के कारण हो, तिमी यस्तो दुःख परेको तिमीलाई सोध भन भनिसकेपछि उनले भने, मेरो बुवा र आमाको यो अवस्था आयो, त्यसैले मेरा बुवा आमा कसरी मुक्ति हुन्छ भनेर भनिसकेपछि लोग्ने र स्वास्नी रहेर दुइटै चाहिँ नि यसरी चाहिँ नि पञ्चमीको व्रत गर, ऋषि पञ्चमीको व्रत गरिसकेपछि तिमीले ऋषि पञ्चमीको व्रत गर्ने बेला फलफुल खानु, गिट्ठा भ्याकुर खानु, नजोतेको मकै सामाधान त्यस्तोको भात खानु, 7 वर्ष दुइटै लोग्ने स्वास्नीले पूजा गर्नु। 7 वर्ष पुगिसकेपछि पूजा गरिसकेपछि तिम्रो बुवा र आमालाई स्वर्गबाट रथ आउनेछ र लगेर जानेछ र कुकुर र कुकुर्नीको मुक्ति, कुकुर र गोरुबाट मुक्ति हुनेछन् भनेर अर्ती अथवा ब्राह्मणले भनिदिए ऋषिमुनिहरूले। त्यो भनिसकेपछि थाहा पाइसकेपछि घरमा आएर दुइटै लोग्ने स्वास्नीले 7 वर्षसम्म पूजा गरे, व्रत लगे र पछि 7 वर्ष भइसकेपछि जसरी भनेको थियो त्यसै विधिले चाहिँ नि बुवा र आमा स्वर्गमा गए र पछि कुल घर राम्रो हुँदै गयो। र त्यसैले छोरा पनि त्यस्तो हुनुपर्छ, बुहारी पनि त्यस्तो सज्जन हुनुपर्छ र के अरे आफ्ना पूजापाठ धर्मकर्म छोड्नु हुँदैन। र आइमाई मान्छेले जान अन्जानमा नजानी पनि भएको हुने हुनाले विशेष गरेर कर्मचारी हुनेलाई त अझै चाहिँ नि राजनीति गर्ने कर्मचारी हुनेलाई त कति ठाउँमा छुनुपर्ने हुन्छ। त्यो पापलाई नाश गर्नको लागि भनेको यही ऋषि पञ्चमीको व्रत पूजाले मिल्छ भनेर भविष्य पुराणबाट राखिएको कुरा यो हजुरहरूलाई मैले यथार्थमा बताएँ। यी ज्ञानहरू हजुरले थाहा पाइसकेपछि एक आपसमा बाँड्ने गर्नुहोला। म के भन्छु भने हजुरहरूले मलाई मन परेमा लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा गएर राम्रो या नराम्रो के लाग्यो, कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। र म तपाईहरूलाई र मलाई भगवान देवदेवता र सप्तर्षि सहित अरुण धरती सहित सप्तर्षिले हाम्रो कल्याण गरून्, हामीलाई सद्बुद्धि दिउन्। नराम्रो बाटो लाग्ने इच्छा भएको भए भने, गएका भए भने त्यो जान नपरोस् भन्दै अहिलेलाई हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।